दर्शकवृन्द, अहिले हामी फिदिम नगरपालिका ५ का वडा अध्यक्ष भरत तुम्बापोज्यू हुनुहुन्छ, हामीसँग जोडिनु भएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो यहाँको 3 कार्यकाल चाहिँ बितिसक्न लागिसकेको छ, यहाँले चाहिँ के के काम गर्नुभयो अलिकति जानकारी दिनुहोस् न।
काम त धेरै गरियो।
हजुर।
अब मैले सबैभन्दा पहिलोपल्ट म यो वडा कार्यालयमा आएर पहिलो दिन पदबहाली भएको दिन अनि मेरो पहिलो निर्णयमै के उल्लेख गरेको छु भने मेरो कार्यकाल विपन्नसँग बित्नेछ, मेरो कार्यकाल गरिबको सेवामा बित्नेछ भन्ने मेरो पहिलो निर्णय छ।
हजुर। हजुर।
त्यो अनुरूप मेरो पहिलो काममा मैले विपन्नको सेवामा लागेको छु। सबैभन्दा पहिलो कुरा यहाँ रहेका विपन्न परिवारहरूलाई विविध स्रोतहरू जुटाएर निःशुल्क घर बनाइदिने काम अहिलेसम्म म 9-10 वटा घर बनाइदिएको छु।
हजुर, घर पनि बनाइदिनु भयो।
यो वडा कार्यालय मार्फत या कोही साथीहरूको सहयोगको मार्फत, दान वीर मान्छेहरूको सहयोगको मार्फत, हामीले समाजका केही देश विदेश रहेका साथीहरूको सहयोगको मार्फत दुनियाँ स्रोतहरू खोजेर 9-10 वटा घरहरू अहिलेसम्म बनाउन सफल भइएको छ। मान्छे छानामुनि छाना पनि नपाउने मान्छेहरूलाई छानामुनि राख्न सफल भइएको छ।
हजुर।
र केही साथीहरूलाई विभिन्न योजनाहरूबाट विभिन्न साथीहरू, पैसावाला साथीहरू, व्यापारी साथीहरू, ठेकेदार साथीहरूले अनुरोध गरेर गरिबहरूलाई चामल किनेर बाँडिदिने कार्यहरू पनि धेरै भएको छ।
हजुर।
ओढ्ने ओछ्याउने किनेर बाँडिदिने कार्यहरू पनि धेरै भएको छ। अहिलेसम्म लगभग लगभग 317 बराको हाराहारीले चामल बाँडिसकेका रहेछौँ हामीले यो वार्ड नम्बर 5 मा।
हजुर।
यो वडाबाट, वडाको स्रोत होइन त्यो, फेरि कोही साथीहरूको बर्थडे भयो भने बर्थडे भएको साथीहरूलाई त्यो रक्सी खाएर तपाईँ बर्थडे खर्च गर्नुभन्दा एउटा गरिबलाई चामल किनिदिनुहोस् भन्ने तरिकाले, कोही देश विदेशमा भएका साथीहरूलाई एउटा गरिबको सहयोग गर्नुहोस् भन्ने तरिकाले होइन, कोही योजनामा ठेक्कापट्टा गर्ने यहाँ साथीहरू, ठेक्कादार साथीहरू आउँदाखेरि ठेकेदार साथीहरूलाई यस्तो दुखीहरू छन्, दुखीहरूलाई अलिकति सहयोग गर्नुहोस् भनेर, कोही गोलियावाला साथीहरूलाई, गोलिया व्यापारीहरूलाई यो हाम्रो वडाबाट तपाईँहरू यति धेरै निकास गर्नुहुन्छ, यति धेरै गोलिया निकाल्नुहुन्छ, केही दुखी गरिबहरूको लागि अलिअलि चामलहरू राहत के ओढ्ने ओछ्याउने सामानको व्यवस्था गरिदिनुहोस् भनेर यही तरिकाले हामीले धेरै यहाँ विभिन्नको सेवा गरेका छौँ।
हजुर। हजुर।
दोस्रो कुरा भौतिक पूर्वाधारको विषयमा हेर्दाखेरि हामीले धेरैवटा काम सफल गरेका छौँ। जस्तै हामीले जोरकुलो पार्क अहिले बन्ने क्रममा छ, कम्प्लिट हुन बाँकी छ। तीन मौलीमा 3टा मौलो राखेर एउटा ऐतिहासिक कार्य त्यहाँ गरिएको छन्। लभरेकुटीमा लभरेकुटी एरियालाई पनि विभिन्न पार्कहरू बनाएका छन्। लभरेकुटीका रिङ रोडहरू निर्माण गरिएका छन्। जस्तै कान्छी दोकानदेखि लभरेकुटी जाने बाटोले अब पक्की बनाउने अभियानमा अगाडि लागेको छ। यसपाल प्लम र सोलिङ हुन्छ, दोस्रो साल सम्पन्न गर्ने तरिकाले हामी लागेका छौँ।
हजुर।
र यस्तै वडा कार्यालय आउने बाटोलाई पक्की सडक बनाइएको छ।
हजुर।
जस्तै यो हाम्रो उच्च माविमा बिल्डिङ थपिएका छन्। यो हाम्रो विद्यालयमा यहाँ विभिन्न मुनिबाट हामीले अङ्गानमा पुरा इन्टरलक लाएर विद्यालयलाई राम्रो बनाएको छ। सबै विद्यालयहरूलाई घेराबार गर्न सम्पन्न लगभग भइसकेको छ। अब एक दुईवटा विद्यालय घेराबार हाल्नु बाँकी होला। सबै विद्यालयमा शौचालयको व्यवस्था पनि गरिएका छन् होइन। र हामीले कृषि सम्बन्धी पनि धेरै कामहरू गरेका छौँ।
हजुर।
कृषि सम्बन्धी गरिएका कामहरू पनि हामीले जस्तै माथिल्लो क्षेत्रलाई, जौबारी क्षेत्रलाई किवी, तिनगरे क्षेत्रलाई किवीको विस्तार गरिएको छ। त्यहाँदेखि मुनि यो हाम्रो साबिक 4 नम्बर, 2 नम्बर, 3 नम्बर याङदनटार एरियालाई सुन्तोला क्षेत्र, सुन्तोलाको क्षेत्र विस्तार गरिएका छन्। त्यहाँदेखि तल लिची र आँपको क्षेत्र विस्तार गरिएका छन्।
हजुर।
कृषिमा पनि धेरै कामहरू गरिएका छन्। र हामीले तल्लो बेल्टको के अरे हाम्रो तल्लो बेल्टका साथीहरूको लागि, यो सर्सिङलातिरका साथीहरूको लागि पनि हामीले भौतिक निर्माणका कार्यहरू धेरै गरिएका छन्।
हजुर।
त्यो फलाटे बाटोलाई गत साल 15 लाखको व्यवस्थापन गरिएका छन्।
हजुर।
त्यहाँ एउटा ठुलो खोल्सा छ, फलाटे खोल्सी भन्ने, त्यहाँ तटबन्धनको व्यवस्थापन गरिएका छन्।
हजुर।
त्यहाँदेखि त्यहाँ रङ्गशाला छ, रङ्गशालामा पनि हामीले धेरै बजेटहरू व्यवस्थापन गरियो।
यसपालि के छ त, जुन पाँचथरकै रङ्गशाला सबैभन्दा ठुलो होइन, त्यो त्यहाँ चाहिँ बजेट कति छुटेको छ भन्ने?
निर्माण कार्य भइरहेको छ। यो गत साल 81-82 मा निर्माण कार्य भइरहेको छ।
हजुर।
सहरी विकास अफिस इलामबाट रु 20 लाख रुपियाँ टेन्डर मार्फत काम भइरहेको छ र फिदिम नगरपालिकाबाट रु 30 लाख रुपियाँ त्यसै ठाउँमा उपभोक्ता समिति मार्फत काम भइरहेको छ।
हजुर।
र अब अहिले पनि विनियोजन भएको बजेट
अहिले कति विनियोजन भएको छ अलिकति जानकारी दिनुहोस् न।
सङ्घबाट, सहरी विकास मन्त्रालयबाट गणेशमान सिंह पार्क, रमिती भ्यू टावर र सर्सिङला खेल मैदान भनिएको छ यसपालि चाहिँ।
हजुर। हजुर। हजुर, सर्सिङला खेल मैदान कि पाँचथर रङ्गशाला? हजुर हजुर हजुर।
सर्सिङला खेल मैदान भनिएको छ। यो नाममा 3 करोड 47 लाख बजेट आएको छ।
हजुर।
सर्सिङला खेल मैदान किन भनियो भन्दाखेरि पाँचथर खेल मैदान रङ्गशाला भन्ने बित्तिकै फिदिम माविको खेल मैदानमा जाने बजेट।
ए हजुर।
यसरी पहिला पनि झुकिएर भ्रम गरिएको छ।
हजुर।
र पाँचथर खेल मैदान भनियो भने पोहोर साल पनि 25 लाख जति पैसा आएको थियो तल प्रदेशबाट।
हजुर।
पाँचथरको खेल मैदान त्यो होइन।
हजुर।
माथि।
नाङ्गिन कहाँ हो भनेर माथि पैसा लगिदियो।
हजुर
त्यो भएपछि अति यो ठाउँलाई हेरेको कारणले गर्दाखेरि यसपाल चाहिँ सर्सिङला खेल मैदानै भनेर नाम राखियो गरेर त्यसरी बजेट व्यवस्थापन गरियो।
हजुर।
रङ्गशाला भन्ने बित्तिकै लगिहाल्छ,
जस्तो नि अध्यक्षज्यू, यहाँनिर मैले रोकेँ तपाईँलाई, जुन यो 3 करोड पैसा चाहिँ गणेशमान पार्क शान्ति फिदिम नगरपालिका 4 मा पर्छ, अनि रमिते भ्यू टावर फिदिम नगरपालिका 2 मा पर्छ र यता फिदिम नगरपालिका 5 मा चाहिँ जुन रङ्गशाला पर्छ, यसमा चाहिँ पैसा चाहिँ त्यो पैसा चाहिँ कता कता अलिक धेरै धेरै युज हुने त रङ्गशालाले हो।
दुईमा पर्छ। होइन, संयुक्त यसो हुन्छ, हो स्वभावले
अब यो चाहिँ कति पावर हुनेले अलिक धेरै लाग्छ या के छ? रङ्गशालालाई हामीले देख्दा चाहिँ रङ्गशालाले अहिलेसम्म त्यति विकास पनि भएको छैन, ठिक छ अहिले बजेट छुट्टै छ, मेरो प्रश्न है यो।
हो।
र गणेशमान पार्कमा त धेरै पैसा लगानी भएको छ, त्यो जङ्गलमा सीमित भएको छ, र रमिते भ्यू टावरको चाहिँ त्यहाँ चाहिँ आम्दानी पनि भइरहेको स्रोत नगरपालिकाबाट चाहिँ जुन टिकट 30 रुपियाँको दर लिइरहेका छन्, यस विषयमा पनि जानकारी दिनुहोस् न। जस्तो यो पावरको भरमा यो तिनवटा ठाउँमा पैसा छुट्यो, छुट्टिँदा चाहिँ यो रङ्गशालालाई चाहिँ कम हुने हो कि, यस विषयमा पनि जानकारी दिनुहोस् न।
होइन, यस्तो छ, अब प्राविधिक इस्टिमेट गर्नुपर्छ। प्राविधिक इस्टिमेटमा कामको आवश्यकतालाई गरेर इस्टिमेट पक्कै पनि हाम्रो प्राविधिकहरूले इस्टिमेट गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। त्यस विषयमा म पनि कुरा गर्छु। अब रमिते भ्यू टावरको विषयमा यस्तो छ र हाम्रो गणेश मानसिंहको अवस्था यस्तो छ र यसको रङ्गशालाको अवस्था यस्तो छ भन्ने विषयहरूलाई चाहिँ अब हामी सबैले देखिजानेका छौँ। यो विषयलाई लिएर म पनि त्यसलाई ब्रिफिङ गर्ने गर्छु, इन्जिनियरलाई ब्रिफिङ गर्ने गर्छु।
हजुर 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 हजुर,
स्वभावले रङ्गशाला धेरै आवश्यकता हो, रङ्गशालामा बढी काम हुनुपर्छ भन्ने मेरो पनि मान्यता हो, बजेट पनि त्यहाँ धेरै छुटिनुपर्छ भन्ने मेरो मान्यता हो र प्राविधिक इस्टिमेटमा पनि पक्कै पनि त्यो हुन्छ भन्ने कुरामा मैले विश्वास गरेको छु।
बजेट पनि धेरै छुट्टिनुपर्छ। हजुर हजुर।
हुन्छ होला राजेन्द्रजी स्वभावले।
र अन्त्यमा एउटा प्रश्न, यहाँ फिदिम नगरपालिका 5 का यहाँका मतदाताहरूलाई चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब हामी सम्भवतः जनप्रतिनिधि भइसकेपछि हामीसँग आशा बढी हुन्छ जनताको, जनताले बढी आशा गर्न स्वाभाविकै हो र सम्भवतः तपाईँ जनताहरूलाई विशेष गरी आश मारिएको छ जस्तो लाग्दैन।
हो हजुर हजुर
सम्भवतः सबैले आश गरेको सबै त पुग्दैन र केही न केही थोरै न थोरै पुर्याउने प्रयास गरिएको छ र छुवाउने प्रयास गरिएको छ।
हजुर हजुर
विभिन्न कृषिका औजार सामग्रीहरू पनि हरेक टोलमा बाँडिएका छन्। ट्र्याक्टर, मिल, च्यापकटर, है, काउम्याट, बोट सुधार हरेक टोलमा पुर्याइएको छ र सबैलाई पुर्याउन नसके पनि टोल टोलमा पुर्याएकोले गर्दाखेरि सबैको चित्त नबुझाए पनि हामीले टोलगत ढङ्गले चित्त बुझाएको छ।
हजुर।
त्यसैले गर्दाखेरि यसै कुरामा खुसी रहनुहुन्छ होला भन्ने मैले विश्वास गरेको छु र बाँकी दिनहरूमा पनि सदैव सदैव अहोरात्र हामी नगरपालिका वार्ड नम्बर 5 कार्य समिति हामी सदैव हरेक जनताको दुःख सुखमा रात साँझ झरी पानी केही नभनी हामी खटिरहेका छौँ र बाँकी दिनमा पनि हामी त्यसरी नै खट्नेछौँ भन्ने कुराको उहाँहरूले विश्वास गर्नेछौँ। र हाम्रो सेवा भनेको सदैव तपाईँ जनताहरूको लागि, हाम्रो लागि सेवा छैन, तपाईँहरूकै लागि हामी सेवामा तल्लीन भएर लागिरहेको छौँ भन्ने कुरा जानकारी गर्न चाहन्छु।
हस्, यहाँलाई समय र जानकारी लागि धेरै धेरै धन्यवाद दिँदै म अजेन्द्र वैभव तामाङ पनि बिदा हुन चाहन्छु।